दक्षिण कोरियाको एक अदालतले बुधबार पूर्व प्रथम महिला किम केओन हीलाई राजनीतिक लाभको बदलामा युनिफिकेसन चर्चका पदाधिकारीहरूबाट शनेलका झोला र हिराको पेन्डेन्ट स्वीकार गरेकोमा दोषी ठहर गर्दै 1 वर्ष 8 महिनाको जेल सजाय सुनाएको छ। अदालतले सन् 2025मा पदच्युत भएका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किमलाई सेयर मूल्यमा चलखेल गरेको र राजनीतिक चन्दा ऐन उल्लङ्घन गरेको आरोपमा भने सफाई दिएको छ। सञ्चार माध्यमका रिपोर्टहरूका अनुसार अभियोजनकर्ताहरूले निर्दोष ठहर गर्ने अन्य दुईवटा फैसलाहरूका विरुद्ध पुनरावेदन गर्नेछन्। पूर्व प्रथम महिलाले पनि यस फैसलाको पुनरावेदन गर्न सक्छिन्। यो फैसला सन् 2024मा युनले छोटो समयका लागि लगाएको सैनिक शासन र यो शक्तिशाली जोडी संलग्न रहेका अन्य काण्डहरूको अनुसन्धान पछिका श्रृङ्खलाबद्ध मुद्दाहरूका बीचमा आएको हो। प्रथम महिलाको पदमा राज्यका मामिलाहरूमा संलग्न हुने कुनै पनि औपचारिक शक्ति नहुने भए पनि उनी देशको प्रतिनिधित्व गर्ने एक प्रतीकात्मक व्यक्तित्व भएको 3 सदस्य इजलासका मुख्य न्यायाधीशले भने। यस्तो पदमा रहेको व्यक्ति सधैँ आदर्श पात्र नहुन सक्छ, तर ती व्यक्ति जनताका लागि नराम्रो उदाहरण बन्नु हुँदैन, उनले फैसलामा भने। अदालतले उनलाई 1 करोड 28 लाख वोन जरिवाना तिर्न र हिराको हार जफत गर्न आदेश दिएको छ। विशेष अभियोजकको नेतृत्वमा रहेको टोलीले अनुसन्धान गरिरहँदा किम अगस्तदेखि नै हिरासतमा छिन्। अदालतले किमलाई सेयर मूल्यमा चलखेल गरेको र राजनीतिक चन्दा ऐन उल्लङ्घन गरेको आरोपबाट सफाई दिएको छ। किमले सबै आरोपहरू अस्वीकार गरेकी थिइन्। उनका वकिलले टोलीले फैसलाको समीक्षा गर्ने र घुसखोरीको कसुर विरुद्ध पुनरावेदन गर्ने वा नगर्ने निर्णय गर्ने बताए। गाढा रङको सुट र मास्क लगाएकी किमलाई सुरक्षाकर्मीहरूले सोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टको इजलासमा लगेका थिए र फैसला सुनाउँदा उनी शान्त भएर बसेकी थिइन्। अदालत परिसर बाहिर अत्याधिक चिसोको सामना गरिरहेका युन र किमका समर्थकहरूले दुईवटा आरोपमा सफाई पाएको फैसला सुनाइएपछि खुसी मनाए। युनिफिकेसन चर्चले ती उपहारहरू कुनै अपेक्षा बिना नै दिएको जनाएको छ। यसका नेता हान हकजा, जो आफै पनि मुद्दा खेपिरहेकी छिन्, उनले किमलाई घुस दिन निर्देशन दिएको कुरा अस्वीकार गरेकी छन्। सन् 2022मा उनको पति राष्ट्रपति निर्वाचित हुनु अघि नै किमको शैक्षिक योग्यता र सेयर मूल्यमा चलखेलमा उनको संलग्नताको आशंकालाई लिएर उनीमाथि कडा सार्वजनिक निगरानी बढिरहेको थियो। एक राजनीतिक दलाल र झाँक्री भनिने होली वाइनवाली व्यक्तिसँगको प्रथम महिलाको सम्बन्धले पनि सार्वजनिक आलोचना खेप्नु परेको छ। त्यसमाथि दुईले पूर्व राष्ट्रपति दम्पतिलाई अनुचित प्रभाव पारेको हुन सक्ने आशंका गरिएको थियो। गत अप्रिलमा सत्ताबाट हटाइएका युनले डिसेम्बर 2024मा मार्शल ल सैनिक शासन लगाउने असफल प्रयास गरेपछि विद्रोह लगायतका आरोपमा 8वटा मुद्दाको सामना गरिरहेका छन्। मार्शल लको घोषणापछि आफूलाई पक्राउ गर्ने प्रयासमा अवरोध पुर्याएकोमा यसै महिना उनलाई सुनाइएको 5 वर्षको जेल सजाय विरुद्ध उनले पुनरावेदन गरेका छन्। यसै महिनाको अर्को एउटा मुद्दामा अभियोजकहरूले विद्रोहको मुख्य योजनाकार भएको आरोपमा युनका लागि मृत्युदण्डको माग गरेका छन्। अदालतले यस मुद्दामा फेब्रुअरी 19मा फैसला सुनाउनेछ। युनले मार्शल ल घोषणा गर्नु राष्ट्रपतिको रूपमा आफ्नो अधिकारभित्रको कुरा भएको र यो कदम विपक्षी दलहरूद्वारा सरकारलाई पुर्याइएको अवरोधप्रति सचेत गराउने उद्देश्यले चालिएको तर्क गरेका छन्। अभियोजनकर्ताहरूले उनीमाथि लागेका सबै आरोपहरूमा 15 वर्षको जेल सजाय र 2.9 अर्ब वोन जरिवानाको माग गरेका थिए।